सन् 1799 देखि नै एरोनोटिकल इन्जिनियरहरू हावामा उड्ने सपनालाई साकार बनाउन सक्रिय थिए, तर त्यसको 100 वर्षसम्म पनि कसैलाई सफलता मिलेन। जब ग्लाइडर परीक्षणको क्रममा दुर्घटना हुँदा फ्लाइङ म्यान लिलिएन्थलको मृत्यु भयो, तब यो खबर पुरै दुनियाँमा आगो जसरी फैलियो। यसपछि लिलिएन्थलको मृत्युको खबरले राइट ब्रदर्स उनको जीवनीबारे थाहा पाउन विभिन्न सोधखोज गर्न थाले। अन्तत राइट ब्रदर्सले फ्लाइङ म्यान लिलीको बारेमा विभिन्न जानकारी प्राप्त गरे। उनले लेखेको किताब पनि पाए र ग्लाइडर सम्बन्धी अध्ययन, खोज, सफलता र अनुभवको बारेमा विभिन्न तथ्यहरू थाहा पाए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आधुनिक जहाजको आविष्कार कसरी भयो एभिएसनको इतिहासको भाग 2 मा चर्चा गर्नेछौँ। राइट ब्रदर्सका लागि लिलिएन्थलले लेखेको किताब बुझ्न भने निकै कठिन थियो, किनकि त्यो जर्मन भाषामा लेखिएको थियो भने राइट ब्रदर्स अमेरिकन अङ्ग्रेज थिए। केही महिनापछि राइट ब्रदर्सले उडानबारे केही खोज, सिप र अनुभव बटुले र यसलाई सही ढङ्गबाट प्रयोग गर्नका लागि कामको थालनी गरे। उनीहरूको खोज र प्रयोग दिन, हप्ता, महिना हुँदै वर्षहरूमा बित्दै गयो। उनीहरू निरन्तर यस काममा लागिरहे। अन्तत सन् 1899 मा उनीहरूले एउटा ठूलो ग्लाइडर बनाए। यस ग्लाइडरको विङ्स वार्पिङमा आधारित थियो, जसले यसलाई माथि उठाउन अर्थात् उडान भर्न मद्दत गर्थ्यो। तर यसलाई बायाँबाट दायाँ मोड्न मिल्ने कुनै उपकरण थिएन। यसलाई मोड्नका लागि एक पाइलटको आवश्यकता थियो। यहाँ पाइलटले ग्लाइडरलाई दायाँ मोड्नु छ भने दायाँतिर जान्थ्यो भने बायाँ मोड्नु छ भने बायाँतिर। यसरी पाइलटको तौलको आधारमा ग्लाइडर मोडिन्थ्यो, तर यो पनि धेरै बेर सम्भव थिएन। यसमा अझै समस्याको कुरा त यो थियो कि यसलाई उडाउनका लागि थ्रस्ट दिने खालको उपकरण जडान गर्नुपर्ने थियो। यसका लागि राइट ब्रदर्सले एक अनौठो तरिका अपनाए। उनीहरूलाई थाहा थियो कि दुवै विङ्ग्सहरूको एङ्गल माथि गर्यो भने प्लेनका दुवै साइडमा लिफ्ट मिल्छ। यदि एउटा छेउलाई माथि र अर्कोलाई तल गरियो भने के होला त? यस्तो अवस्थामा त्यो अवश्य पनि अर्को साइड मोडिनेछ। यसपछि उनीहरूले विङ्ग्सलाई रडसँग जोडिदिए। अब ग्लाइडर तलमाथि र दायाँ बायाँ कन्ट्रोल गर्न सकिने भयो। यसअघिका ग्लाइडर मात्र हावाको वेगमा उडान भर्न सक्थे, तर अब उनीहरू कल्पना गरिरहेका थिए कि यानको आफ्नै शक्ति होस्, अर्थात् उक्त ग्लाइडरलाई थ्रस्ट प्रदान गर्न सक्ने एउटा मेसिन होस् जसको सहायतामा ग्लाइडरले उचाइ लिन सकोस्। त्यतिबेला कारमा प्रयोग गरिने पिस्टन इन्जिन बनिसकेको थियो, तर समस्या यो थियो कि त्यतिबेला इन्जिन निकै गरुङ्गो हुन्थ्यो। यही कारण कारको इन्जिन प्रयोग गरेर प्लेन उडाउन सम्भव थिएन। राइट ब्रदर्सलाई एक यस्तो इन्जिन आवश्यक थियो जुन निकै हलुको हुनुका साथै शक्तिशाली पनि होस्। ती दुवै भाइ धेरै पढे लेखेका थिएनन् र उनीहरूका लागि इन्जिन बनाउनु सम्भव थिएन। उनीहरूले ती सबै कम्पनीहरूमा पुगे जसले त्यतिबेला इन्जिन बनाउने गर्थे, तर उनीहरू जति पनि कम्पनीहरूमा गएर यस्तो इन्जिन बनाउन आग्रह गर्थे, सबैले उनीहरूको प्रस्ताव अस्वीकार गर्ने गर्थे। आफ्नो सपना अधुरो हुने हो कि भन्नेमा उनीहरू चिन्तित भइरहेका थिए। तर एकजना चार्ली एडवर्ड टेलरले भने राइट ब्रदर्सको प्रस्तावलाई गम्भीर तरिकाले लिए। उनले इन्जिनका हरेक भारी पार्टहरू हटाइदिए र त्यसमा अल्मुनियम अलवाईको प्रयोग गरे। यो इन्जिन लगभग 6 हप्तामा निर्माण भयो। यस इन्जिनमा 4 सिलिन्डर लगाइएको थियो जसले क्र्याङ्कसाफ्टलाई घुमाउने गर्थ्यो। यस साफ्टसँग दुईवटा चेनहरू कनेक्ट गरिएको थियो जुन प्लेनको पछिल्लो हिस्सामा जडान गरिएको प्रोपेलरलाई घुमाउने गर्थ्यो। अब प्रोपेलर घुम्ने बित्तिकै प्लेन अगाडि बढ्न थाल्यो। तर यहाँ एउटा समस्या अझै थियो, किनकि राइट ब्रदर्सको प्लेनमा कुनै व्हील लगाइएको थिएन। यही कारण प्रोपेलर घुमे पनि प्लेनलाई त्यति स्पिड दिन सकिएको थिएन जति जमिनबाट माथि उड्नका लागि आवश्यक पर्छ। अब यस समस्यालाई सुल्झाउनका लागि राइट ब्रदर्सले एक निकै रोचक तरिका अपनाए। उनीहरूले रेलवे लिग जस्तो एउटा ट्र्याक बनाए जसबाट उनीहरूको प्लेन चिप्लिँदै अगाडि बढ्न सकोस्। यस लिगको टुप्पोमा उनीहरूले एउटा व्हील लगाए र प्लेनलाई एक हुकमा अड्याए। यसपछि एक डोरीले बाँधेर यस व्हीलमा घुमाउँदै ट्र्याकको मुनिबाट सिधै छेउसम्म ताने। नजिकै एक अग्लो टावर बनाई घिर्नीहरूमा डोरीलाई घुमाउँदै वजनदार वस्तुमा बाँधे। जब वेट रिलिज गरिन्थ्यो तब वजनदार त्यो वस्तु तल झर्थ्यो र डोरीमा बाँधिएको त्यो प्लेन तीव्र गतिमा अगाडि हुत्तिन्थ्यो। यसरी प्लेनलाई हावामा उडान भर्न स्पिड मिल्दथ्यो। प्लेनलाई हावामा उडाउने यो आइडिया एकदमै राम्रो भए पनि अब ल्यान्डिङको खतरा भने उस्तै थियो।
यस खतरा बाहेक पनि एउटा समस्या कायमै थियो। हामी ग्राउन्डमा टु एक्सिसमा काम गर्छौं। हामीहरू कि दायाँ बायाँ कि अगाडि पछाडि जान सक्छौं। अब कुरा हावाको आउँछ भने यहाँ सबै रुल्स अर्थात् नियमहरू परिवर्तन हुन जान्छन्। राइट ब्रदर्सलाई प्लेन कन्ट्रोल गर्नका लागि रोल गराउनु पर्थ्यो, जुन यसको विङ्सले सजिलै गर्न सक्थ्यो। यसका साथै प्लेनको पिच अर्थात् नोजलाई अप डाउन गर्नका लागि प्लेनमा एभिएटर जडान गरियो, जसलाई हातबाट कन्ट्रोल गरेर नोजलाई अप डाउन गर्न सकिन्थ्यो। अझ उनीहरूले प्लेनलाई थप सुधार गर्दै पछिल्लो भागमा राडर समेत जडान गरे, जसबाट प्लेन दायाँ बायाँ मोडिन सकोस्। अब इन्जिन समेत बनेर तयार भइसकेको थियो। प्लेनको सबै कन्ट्रोल सिस्टम पनि तयार थियो। अब समय आइसकेको थियो यसलाई उडाउने। अब यसलाई कसले उडाउने भन्ने विषयमा दुवै दाजुभाइ डराउन थाले, किनकि त्यति बेला प्लेन उडाउनु जटिल कार्य हुनुका साथै यो पहिलो प्लेनको पहिलो परीक्षण उडान भएकोले नडराउने त कुरै थिएन। अन्तत प्लेन उडाउने बारे राइट ब्रदर्सले टस गरे र विल्भरको पालो आयो। सन् 1903 डिसेम्बर 14मा उनले यसलाई पहिलो पटक 3 सेकेन्डसम्म हावामा उडाए, तर ल्यान्डिङ गर्दा व्हील नभएका कारण यो केही ड्यामेज भयो। यसको 2 दिनपछि डिसेम्बर 17मा फेरि प्लेनलाई उडाउने कोसिस गरे, त्यो पनि 3 पटक। पहिलो प्रयासमा 36 मिटर, त्यसपछि 53 मिटर र अन्त्यमा 60 मिटरको दूरी तय गर्यो। यस क्रममा प्लेन जमिनबाट लगभग 10 फिटको उचाइमा उडेको थियो। राइट ब्रदर्सले यसलाई सुधार गर्दै लगे र ल्यान्डिङ व्हील पनि जडान गरे। यसपछि उनीहरूले विभिन्न रेकर्डहरू बनाए, प्लेनमा सुधार गर्दै गए। यसरी प्लेनमा सुधार हुँदै गयो र समयसँगै सुधार हुँदै गर्दा कुनै बेला टेक अफका लागि अग्लो टावरबाट वेट रिलिज गर्दै तीव्र गतिमा अगाडि हुत्तिने जहाज आज हजारौं टन बोकेर हजारौं सुविधाका साथ हजारौं माइलको यात्रा गरिरहेका छन्। कुनै बेला 3 सेकेन्डका लागि उडेको पहिलो प्लेन अहिले त्यो 20 घण्टासम्म पनि लगातार उड्न सक्ने भएको छ। राइट ब्रदर्सले भनेका थिए कि सायद लिलिएन्थल हुन्थेनन् भने आजको समयमा यी प्लेनहरू पनि सायदै हुन्थे। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।